संघीय सरकारबीच समन्वय नहुँदा निरन्तर दूरी बढेको छ। प्रदेश सरकार सञ्चालनका लागि आवश्यक कर्मचारी व्यवस्थापनमा संघीय सरकारको व्यवस्था भारतीय प्रधानमन्त्रीलाई जनकपुरमा स्वागतका क्रममा मुख्यमन्त्रीले दिएको वक्तव्य संघीय सरकारको अनुमति बिनै प्रदेश सरकारको मन्त्री परिषदबाट प्रदेश प्रहरी ऐन पारित र संघीय सरकारले प्रदेश सरकारसँग समन्वय नै नगरी विभिन्न मन्त्रालयका सचिवको सरुवा लगायतको घटनाक्रमले दुई सरकारबीच दूरी बढिरहेको जानकारहरूको विश्लेषण छ। प्रदेश सरकार गठन भएको केही सातामै मुख्यमन्त्री लालबाबु राउतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेखेर संघीय सरकारका केही मन्त्री तथा कर्मचारी प्रदेश सरकार सञ्चालनमा अवरोध हुने गरी प्रस्तुत भइरहेको गुनासो गर्नुभएको थियो। पत्रको जवाफ नआउँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर आएका बेला उहाँलाई स्वागत गर्ने क्रममा मुख्यमन्त्री राउतले नेपाली राजनीतिको आन्तरिक समस्याबारे चर्चा गर्नुभएको थियो। उहाँले गोपनीयताको सिद्धान्त विपरीत विदेशी पाहुना समक्ष प्रस्तुत भएको सन्दर्भ प्रतिनिधि सभामा बहसकै विषय बन्न पुग्यो। प्रधानमन्त्री समेत संघीय सरकारका अधिकांश मन्त्रीले खुलेरै मुख्यमन्त्री राउतको आलोचना गरे। प्रदेश 2 को सरकारले सल्लाह नगरी प्रहरी ऐन बनाएकोमा केन्द्र सरकार बेखुसी देखिएको छ भने केन्द्रले सचिव सरुवा गरिदिएकोमा प्रदेश सरकार असन्तुष्ट देखिएको छ। आजको नागरिक दैनिकमा खबर छ।